नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विभिन्न तवरले संघीयतालाई बदनाम गर्ने प्रयास भइरहेको बताएका छन्। जनकपुर धाममा मंगलबार सम्पन्न लेखा परीक्षण, बेरुजी फर्छ्यौट तथा सम्परीक्षण सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका छन्। कार्यक्रममा कार्यवाहक महालेखा प्रशिक्षक महेश्वर काफ्लेले सातै प्रदेश र देशको बेरुजीको तथ्य पेश गर्दै समग्र देशको वित्तीय अवस्थाबारे जानकारी गराउँदै शासकीय प्रबन्ध राम्रो नरहेको बताए। अहिलेको उत्पादनले वर्षभरि धान्न सम्भव छैन, सार्वजनिक प्रशासनमा सुशासन छैन भएकै संविधानको राम्ररी सदुपयोग हुन सकेको छैन। उनले 2078-79 मा 7 प्रदेशका 1218 कार्यालयमा लेखा परीक्षण हुँदा 7 अर्ब 50 लाख बेरुजी भएको जानकारी गराए। नेपालको एकमात्र रेल सेवा आर्थिक नोक्सानीमा रहेको छ। 52 किलोमिटर लामो रेल सेवाको मासिक घाटा 54 लाख भन्दा बढी रहेको छ। भारत सरकारले रेलको पूर्वाधार निर्माण गरेपछि नेपाल सरकारले दुईवटा इन्जिन सहितको रेल खरिद गरेको थियो। रेल 2078 साल चैत्र 20 गतेदेखि नियमित रूपमा सञ्चालन हुँदै आएको छ। सुरुमा जयनगर कुर्थासम्म मात्र सञ्चालन हुने रेल पछिल्लो 6 महिनादेखि महोत्तरीको भङ्गासम्म सञ्चालन हुन थालेको छ। दैनिक दुई पटक जयनगर कुर्था र एक पटक कुर्था भङ्गासम्म ओहोर दोहोर गर्ने रेल यात्रुले भरिभराउ हुन्छ। सिटभन्दा कैयौँ गुणा बढी सवारी उभिएर यात्रा गर्न बाध्य रहे पनि रेल मासिक 54 लाख भन्दा बढी घाटामा रहेको रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताए। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा अहिले आंशिक बदली छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार तराईका धेरै भागमा अहिले हुस्यु र कुहिरो लागेको छ। आज दिउँसो कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहे देशका बाँकी भागको मौसम सामान्यतः सफा रहनेछ। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भेगको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। राति पनि कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भेगको केही स्थानमा हल्का हिमपातको सम्भावना छ। जिल्लाको वृन्दावन नगरपालिका 8 बर्गजवा टोलबाट मंगलबार प्रहरीले तस्करीको काठ बरामद गरेको छ। रौतहट प्रहरीले 40 क्युफिट सालको काठ बरामद गरेको जनाएको छ। बर्गजवा टोल स्थित बाटोको छेउमा रहेको परालभित्र सालको गोलिया लुकाई राखेको अवस्थामा प्रहरीले 5 थान सालको गोलिया बरामद गरेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। बरामद भएको काठ कारबाहीको लागि डिभिजन वन कार्यालय चन्दनीगाहापुर रौतहटमा बुझाएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार जिल्लामा पछिल्लो समय काठ चोरी बढेको छ। गत पुस 16 गते रौतहटको वनबाट अत्याधिक काठ तस्करी भएको वृन्दावन 1 का राजनीतिकर्मी सुरेश पटेलले बताए। मृतक आरती शाहलाई न्याय दिलाउनका लागि 201 दिनदेखि धरनामा बस्दै आएका परिवारजन लगायतले राष्ट्रिय मानवाधिकार आयोग घेराउ गरेका छन्। मानवाधिकार आयोगले आरती शाहको बारेमा गलत रिपोर्ट बनाएको भन्दै प्रदर्शनकारीहरूले आयोग अगाडि प्रदर्शन गरेका छन्। सो क्रममा प्रहरीले प्रदर्शनकारीहरूलाई पक्राउ गरेका छन्। पक्राउ पर्नेमा आरती शाहका बुवा विनोद शाह, भाइ प्रेम शाह, अभियानी कृतिका यादव, जस्मिन ओझा, बिनु यादव र दीपक गुप्ता रहेका छन्। सरकारले काठमाडौँस्थित माइतीघर मण्डलालाई निषेधित क्षेत्र घोषणा गरेपछि मृतक आरती शाहका परिवारले शान्ति बाटिकामा शान्तिपूर्ण रूपमा धरना दिँदै आएका थिए। आयोगले आरती शाहको बारेमा अनुगमन गरेर घटनाको गलत रिपोर्ट बनाएकोले अभियानीहरूको सहयोगमा सो रिपोर्टको विरोध स्वरूप प्रदर्शन गरिएको बुवा विनोद शाहले जानकारी दिए। हेटौडामा मोटरसाइकलको ठक्करबाट एकजना प्रहरीको मृत्यु भएको छ। अन्य दुईजना प्रहरी घाइते भएका छन्। मृत्यु हुनेमा प्रहरी जवान डडेलधुरा अलिताल गाउँपालिका वडा नम्बर 6 का 25 वर्षीय विनोद एडी छन्। ठक्करबाट गम्भीर घाइते भएका एडीको उपचारको क्रममा हेटौडा अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। आज बिहान हेटौडा नवलपुर सडक खण्ड अन्तर्गत थाना भर्याङ क्षेत्रमा हेटौडाबाट नवलपुर जाँदै गरेको ना 4 प 222 नम्बरको मोटरसाइकल फिजिकल ट्रेनिङको लागि दौडिरहेको प्रहरीको टोलीमाथि मोटरसाइकलले ठक्कर दिएको थियो। घाइते हुनेमा प्रहरी जवान नवराज कार्की र प्रहरी जवान विजय खत्री रहेका छन्। मृतक घाइते तिनैजनालाई बागमती प्रदेश प्रहरीगणमा कार्यरत छन्। अर्का घाइते मोटरसाइकल चालक हेटौडा 4 का 41 वर्षीय गणेश लामालाई थप उपचारको लागि चितवन पठाइएको प्रहरीले जनाएको छ।
राष्ट्रिय सभा निर्वाचनको विषयमा सत्ता गठबन्धनका नेताहरूले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग पनि छलफल गर्ने भएका छन्। एमालेसँग साँझ 5 बजे छलफल गर्ने तयारी छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्डले नेपाली काङ्ग्रेसका नेताहरूसँग छलफल गरेका थिए। यो छलफलमा काङ्ग्रेस, माओवादी, जसपा र एकीकृत समाजवादीको संयुक्त बैठक आज अपराह्न 3 बजे बसेको सहमति बैठकमा सहभागी एक नेताले जानकारी दिए। त्यसपछि साँझ 5 बजे फेरि नेकपा एमालेसँग संयुक्त बैठक बस्ने ती नेताले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विकासलाई गति दिन सरकारको ध्यान मेगा प्रोजेक्टमा केन्द्रित गरिएको बताएका छन्। 16औं राष्ट्रिय इन्जिनियर सम्मेलनलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र गतिशील बनाउनका लागि ठूला आयोजनामा ध्यान केन्द्रित रहेको बताए। उनले 400 केबीका 3वटा प्रसारण लाइन छिट्टै सम्पन्न गर्ने प्रक्रियामा रहेको पनि बताए। आफूले विकास निर्माणका आयोजनामा किन विलम्ब भएका छन्, के कारणले रोकिएका छन् भनेर एक्सन रुमबाट र फिल्डमै गएर अनुगमन गर्न सुरु गरेको पनि उनले बताए। विकास र इन्जिनियर एक अर्काका परिपूरक रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले उनीहरूको भूमिका प्रोत्साहन गर्न व्यवस्थापन तथा सुरक्षाको चिन्ता सम्बोधन गर्न तयार रहेको पनि बताए। अब समाचारमा व्यावसायिक विश्राम।
अब फास्ट इन्टरनेटको लागि विशेष छुटका साथमा धमाधम लाइन जडान भइरहेको छ। साथै मेरो टिभीको रिचार्जमा तिहारको लागि विशेष छुटको व्यवस्था गरिएको छ। सम्पर्क स्थान मुरली चौक एसएसपी कार्यालयको अगाडि। सम्पर्क मोबाइल नम्बर 9807884924, 9816853777 7।
अपनी दुकान भारत नेपालक शान सुरसंड के नंबर 1 दुकान अपनी दुकान साड़ी संसार एवं अन्नपूर्णा डिपार्टमेंटल स्टोर। एहिठाम shirting, suiting, fancy sari, silk Banarasi, Jaipur के साथ साथ सलवार सूट पीस, कुर्ती एवं लहंगा के विशाल शोरूम अछि। एहिठाम शादी विवाह के संपूर्ण कपड़ा सब भेटैत अछि। साथे खाद्य सामग्री, फेस मेकिंग के सबै कंपनी के कस्टमेटिक सामग्री सब उपलब्ध अछि। कम से कम 1000 के नगद खरीद पर भेटत एक आकर्षक उपहार। जते बेसी खरीदारी भेटत ओतबे बड़का उपहार। उपहार योजना सीमित अवधि के लेल रहल अछि। अपने सब मौका के फायदा उठाओ।
अपनी दुकान सम्पर्क इमेल sarabgi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669499।
Arun Saraogi mobile number 9470024283।
आ आफ्नो व्यापार वृद्धि गर्नका लागि जानकी टेलिभिजनमा विज्ञापनको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क स्थान मुरली चौक एसएसपी कार्यालयको अगाडि। सम्पर्क मोबाइल 9816853777, 9807884924।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। कलकत्ताको मोमो पसलमा मासिक 30,000को जागिर लगाइदिन्छु भन्दै प्रलोभन देखाएर मानव अङ्ग मृगौला बेचबिखन गर्ने कार्यमा संलग्न रही फरार एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोट बेलकोटगढी नगरपालिका 13 का 43 वर्षीय हरि नेपाली छन्। नेपालीलाई मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहलबाट खटिएको प्रहरी काठमाडौँबाट सोमबार पक्राउ गरेको हो। पक्राउ परेका नेपालीले कलकत्ताको मोमो पसलमा आकर्षक तलब सहितको जागिरको प्रलोभन देखाई नुवाकोटबाट पीडितलाई झापाको काँकरभिट्टा हुँदै भारत कलकत्ता पुर्याएका थिए। त्यहाँ पीडितलाई झुक्याएर अस्पताल भर्ना गरेर बेहोस पारी मृगौला झिक्ने कार्यमा उनले सहयोग गरेका थिए। पीडितको मृगौला अझै व्यक्तिलाई प्रत्यारोपण गरिएको थियो। यस घटनामा संलग्न रही उनी फरार रहेका थिए। पक्राउ परेका नेपाली उप मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा 7 दिन म्याद थप अनुमति लिई यस अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
न्याय सेवा आयोगको आज बसेको बैठकले सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारमा देवेन्द्र ढकाललाई नियुक्तका लागि सिफारिस गर्ने निर्णय गरेको हो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ न्याय परिषदको सचिव रहेका ढकाललाई मुख्य रजिस्ट्रारमा नियुक्तका लागि सिफारिस गरेका हुन्। यसैगरी सर्वोच्च अदालतको रजिस्ट्रारमा विमल पौडेललाई सिफारिस गरिएको छ। मुख्य रजिस्ट्रार लालबहादुर कुँवर र रजिस्ट्रार निर्मला पौडेल उच्च अदालतको न्यायाधीशमा नियुक्त भएपछि दुवै पद रिक्त थिए। जिल्ला प्रहरी कार्यालय कास्कीले सामाजिक सञ्जाल फेसबुकमा फेक आइडी बनाई ठगी गर्न खोज्ने 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब निरीक्षक श्रवण कुमार विकका अनुसार कास्की पोखरा महानगरपालिका 29 तालचोक बस्ने 22 वर्षीय अनुराग घिमिरे, चितवनको रत्ननगर नगरपालिका 13 टाँडी बस्ने वर्षीय प्रवेश रिमाल र सिरहाको लाहा नगरपालिका 1 रमाद मटियर्वा टोल बस्ने 21 वर्षीय युनिक सिंह पक्राउ परेका हुन्। उनीहरूले केटीको नाम राखेर फेसबुक अकाउन्ट खोलेर उक्त आइडीबाट पुरुष व्यक्तिहरूलाई साथी बनाउँदै भिडियो कल गरी अश्लील भिडियो देखाउने गरेको प्रहरीले बताएको छ। भिडियो कल रिसिभ हुनासाथ अश्लील भिडियो चलेको मौकामा स्क्रिन रेकर्ड गर्ने र त्यही रेकर्ड प्रयोग गरेर ब्ल्याकमेल गर्ने गरेको पाइएको छ। स्क्रिन रेकर्ड गरेर बनाइएको भिडियो सामाजिक सञ्जालमा पोस्ट गरिदिन्छु भनी डर धम्की देखाई विभिन्न नम्बरबाट फोन समेत गरेर रकम मागिरहेको जाहेरी परेपछि प्रहरीले यी व्यक्तिहरूको खोजी गरिरहेको थियो। गत पुस 16 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा ल्याइएका उनीहरूलाई ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुर र विद्युतीय अपराध सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको पनि कास्की प्रहरीले बताएको छ। इजरायली ड्रोन आक्रमणमा परी हमासका एक शीर्ष नेता मारिएका छन्। लेबनानको दक्षिणी बेरुतमा इजरायली ड्रोन हमलामा हमासका वरिष्ठ अधिकारी सालेह अल अरौरी मारिएका हमासलाई उद्धत गर्दै अल जजिराले जनाएको छ। यद्यपि इजरायलले आधिकारिक रूपमा उक्त घटनाको जिम्मेवारी लिएको छैन। बेरुतमा मारिएका अरौरी हमासको पोलिट ब्युरो सदस्य मध्ये वरिष्ठ नेता हुन्। आक्रमणमा अरौरीसँगै अन्य दुई नेता समीर फिन्डी अबु आमेर र अजाम अल अक्रा अबु अमर पनि मारिएका छन्। हिजबुल्लाहले यो लेबनानी सार्वभौम सत्तामा आक्रमण भएको बताएको छ। यता लेबनानको प्रधानमन्त्रीले इजरायलले लेबनानलाई टकरावमा तान्न खोजेको आरोप लगाएका छन्। हस् त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।